आइसक्नु भएको छ, फोटो टेन्सनै छैन।
बिज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर सङ्गीता भण्डारी र रजिस्ट्रार रामप्रसाद प्याकुरेलको दमन सहन नसकेर गत बिहिबार बेलुका यहाँका चिकित्सकहरूले जुन सामूहिक राजीनामा दिए र त्यसपछि उत्पन्न भएको अर्को विवाद, यहाँका जुन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन सेवा सुविधाहरू थियो त्यो गुणस्तरीय नभएको र राम्रो नभएको भनेर जुन एउटा नागरिक रूपमै दबाब सिर्जना गर्ने उद्देश्यले शुक्रबार दिउँसो दाङको बृहत छलफल भएको छ र त्यो छलफलले खास गरी विकर्ण गौतमको संयोजकत्वमा र नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष सबिन प्रियासनलाई सदस्य सचिव रहने गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान गठन गरेको छ र त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानले प्रतिष्ठानको उपकुलपति डाक्टर सङ्गीता भण्डारीको राजीनामा माग गर्ने सन्दर्भलाई जोडतोडका साथ उठाउँदै आइराखेको छ र आज एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यही ज्ञापन पत्र बुझाउने कार्यक्रमको सिलसिलामा दाङका विभिन्न क्षेत्रका व्यक्तित्वहरू अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासनिक भवन अगाडि उभिएका छन् र केही छिनपछि डाक्टर सङ्गीता भण्डारीलाई भेटेर ज्ञापन पत्र बुझाउने र राजीनामा माग गर्ने लगायतका अन्य विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ र सार्वजनिक गर्ने कार्यक्रममा सङ्गीता भण्डारीलाई जिल्ला प्रवेशमा समेत रोक लगाउने सम्मका कार्यक्रमहरू भएको भन्ने बुझिएको छ।
मैले यो ज्ञापन पत्रमा उल्लेखित विषयहरू म गएर प्रस्तुत गरिहाल्छु। हाम्रो पनि एउटा प्रोसेस छ होइन, त्यो प्रोसेसमा प्रस्तुति भइहाल्छ। त्यो त्यसपछि भने अब के कसरी एड्रेस गर्नुपर्छ त्यसपछि हेर्छ।
हाम्रो अनुरोध के हो भने तपाईँ यहीँ
अनि त्यो त मतलब जहाँ पनि एउटा चेन कमान्डको त हुन्छ नि। रजिस्ट्रार पनि आधिकारिक मान्छे हो,
आफ्नो प्राथमिकता
केही फरक पर्दैन। त्यसपछि पछि उपयुक्त समयमा के गर्ने, कसरी एड्रेस गर्ने भन्ने कुराहरू अब हाम्रो पक्षले पनि हेर्छ, त्यसमा छलफल गर्छ।
त्यसमा सरले भनेको उपकुलपतिज्यूले कति मनन गर्नुभएको छ, महसुस गर्नुभएको छ, सायद सरहरूले त्योभन्दा बढी गर्नुभएको छ भन्ने हाम्रो ठम्याइ छ, बढी नै महसुस गर्नुभएको छ। तर आजको दिनमा हामी एउटा विभिन्न विभिन्न सेक्टरका चाहिँ हामी छौँ यहाँ, होइन?
हिजो हुन्छ। हजुर हजुर।
हामी यहाँ चाहिँ पत्रकारिता क्षेत्रका छौँ, मानवाधिकार क्षेत्रका छौँ, व्यवसायिक क्षेत्रका छौँ, अरू चाहिँ सामाजिक विभिन्न चाहिँ क्षेत्रका हामी छौँ।
नै मेयर साहब चाहिँ आउनुहुन्छ भन्नुभयो, हिजो थियो।
हामी त्यसै चाहिँ रहरले हामी एकछिन टाइम पास गरौँ, एकछिन चाहिँ केही गरिहालौँ भनेर आएको होइन सर, होइन?
ए
हामी पनि आफ्नो चाहिँ समयलाई चाहिँ व्यवस्थापन गरेर यहाँ आएका छौँ। उपकुलपतिज्यूसँगै यो विषय चाहिँ अड्केको हुँदाखेरि हामी उहाँलाई नै यो कुरा चाहिँ बुझाउन चाहन्छौँ। उहाँले नै त्यही
उहाँ आउनुहुन्न होला होइन, उहाँ ओपिडीमा हुनुहुन्छ। अब यहाँ चाहिँ अब एउटा मिडिया, अब मैले आधिकारिक रूपमा उहाँ प्रस्तुत भएँ। अब मलाई मिल्छ भने हजुरहरूले
सरले एकपल्ट अनुरोध गर्नु पऱ्यो उहाँहरूकै पक्षबाट।
मैले अनुरोध गरिसकेँ, म अहिले ओपिडी छोडेर आउनु मिल्दैन भन्नु।
त्यसले थोरै थोरै अन्तर्क्रियाहरू उहाँसँग गरौँ न।
ठिकै छ अहिले त्यो
विषयवस्तु।
म ओपिडीमा के गरिदिनुहुन्छ अहिले?
होइन, त्यो दर्ता सर्ता म गरिदिइहाल्छु होइन, त्यसमा के।
होइन, ठिकै छ त। अब भिसीले चाहिँ ओपिडी हेर्न पर्ने अवस्था रहेछ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानको, त्यसले पनि एउटा प्लस पोइन्ट गर्यो। हामी चाहिँ ज्ञापन पत्र बुझाउँ। अब भिसीले नै ओपिडी हेर्न पर्ने रहेछ भने त हाम्रो ज्ञापन पत्रको पनि पुष्ट्याइ हुने चाहिँ आधारहरू धेरै तय हुने भयो। हस्।
होइन, उहाँलाई बुझाउँ। अब उहाँले के हेर्ने भने के आरोप रहेछ भने अब किन प्राज्ञिक मर्यादायुक्त क्षेत्रले होइन अब कम्तीमा जनताको आवाजलाई सुन्ने चेष्टा गर्दैन होइन, लोकतन्त्रको बरखिलाफ जान्छ भनेपछि त अब त्यसका लागि त फेरि भोलि बिहान अर्को कुरा पनि
बुझाएर पनि त केही हुनु पऱ्यो नि त, औपचारिक बुझाउने के काम हो?
होइन, केही लोकतन्त्रको बरखिलाफ होइन।
आउन सक्छ होइन।
तपाईँ यहाँहरू सबै उपस्थित एकदम बुद्धिजीवीहरू हुनुहुन्छ। हाम्रो प्रतिष्ठानको उच्च सम्मान छ, सबैलाई उच्च सम्मान छ। त्यसको बरखिलाफ पनि हामी जाने होइन। जे विधि विधान जे अन्तर्गत हामी अगाडि बढ्छौँ त्यो चाहिँ हजुरले ह्यान्डओभर गर्दाखेरि फरक पर्दैन भन्ने मेरो अनुरोध छ।
हस्, त्यसो भए म अलिकति जानकारी गरौँ। हामीले अस्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान भन्ने नामले एउटा सङ्गठन गठन गऱ्यौँ र त्यो सङ्गठनले विभिन्न तह र तबका नागरिक समाजका विभिन्न सङ्गठनहरूसँग आबद्ध व्यक्तिहरूको उपस्थितिमा उहाँहरूको सहभागिता रहने गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान गठन गरेका छौँ। र त्यो बचाउ अभियानले खास गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र हाम्रो अरू कुनै मनसाय छैन। हाम्रो के भने यो यसले जे जति काम गर्न पर्ने हो यो 2 वर्षभित्रमा त्यो काम गर्न नसकेको ठहर, खास गरी जनताको आवाज होइन, आज हामी पहिलोचोटि चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र सबै जनताहरूको आवाज र त्यसलाई समेट्ने गरी र संविधान ऐन कानुनहरूलाई पनि हामीले यहाँ आधार बनाएर एउटा चाहिँ ज्ञापन पत्र दिएका छौँ। म यो ज्ञापन पत्र वाचन गरेर सुनाउने अनुमति चाहन्छु। मिति 2076 5 महिना 8 गते, श्री उपकुलपति डाक्टर सङ्गीता भण्डारीज्यू, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराइदाङ। विषय राजीनामा दिने अनुरोध। राप्ती उपक्षेत्रीय अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्तरोन्नति हुँदा सबैको अपेक्षा थियो अब राप्तीवासीले थप गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा पाउनेछन्। सडकबाट दाङबाट नै डाक्टरहरू उत्पादन हुनेछन्। यहाँका नागरिकहरूले पढ्नका लागि दूरदराज पुग्नुपर्ने छैन। समग्रमा यो प्रतिष्ठान दगालीका लागि मात्र नभई आसपासका जिल्लाका लागि पनि अमूल्य सम्पत्तिका रूपमा स्थापित हुने सबैको विश्वास थियो। तर प्रतिष्ठान स्थापना भएको 2 वर्ष बितिसक्दा पनि यसको उल्टो भइरहेको छ। स्वास्थ्य सेवा उपक्षेत्रीय अस्पतालभन्दा खसिएको छ। एमबिबिएस पढाइ गर्नका लागि सामान्य प्रक्रिया समेत सुरु गरिएको छैन। प्रतिष्ठानका उपकुलपति स्वयं सरकारवाला निकायसँग समन्वय गर्ने, प्रतिष्ठानलाई थप व्यवस्थित गर्नभन्दा सबैसँग विवाद गरेर जुवारी खेल्नमै व्यस्त भएको जगजाहेर छ। आन्तरिक रूपमा सुशासन कमजोर भएको छ। पारदर्शिताका लागि सामान्य प्रक्रियाहरू पनि चालिएका छैनन्। सिँगै समस्याहरूलाई मध्यनजर गरेर 3 पटक केन्द्रबाट नै छानबिन समिति गठन भई प्रतिष्ठानका पदाधिकारीलाई कारवाही गर्ने सिफारिस समेत गरिएको छ। पछिल्लो समय प्रतिष्ठानमा कार्यरत चिकित्सकहरूले सामूहिक राजीनामा दिएसँगै प्रतिष्ठानको आन्तरिक पक्ष कति कमजोर रहेको छ भन्ने कुराको पुष्टि हुन्छ। 2 वर्षको अवधिमा प्रतिष्ठानमा देखिएको व्यापक अनियमितताबारे अझै पनि यही नेतृत्व रहिगए प्रतिष्ठानको गरिमा र मानविक प्राज्ञिक मर्यादालाई कायम राख्न सक्छ भन्ने विश्वास गर्न सकिने ठाउँ रहेन। यही कुरालाई मध्यनजर गर्दै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियानको सुरुवात गरिएको छ। जिल्लाका विभिन्न क्षेत्रका क्रियाशील व्यक्तित्वहरू स्वतन्त्र रूपमा सर्वपक्षीय छलफल गरी गठन गरिएको यो अभियानले प्रतिष्ठानभित्र झाँगिएको सम्पूर्ण विकृति, अनियमितता, अपारदर्शिता, विवाद, द्वन्द्व र अवनतिको जड उपकुलपति सङ्गीता भण्डारी नै भएको निष्कर्ष निकालेको छ। तसर्थ तपाईँले 24 घण्टाभित्र राजीनामा दिई प्रतिष्ठानको विकासका लागि मार्ग प्रशस्त गर्न अनुरोध छ। यदि यहाँको सहज बहिर्गमन नभए तपाईँ विरुद्ध जनताको साथ लिई कडा आन्दोलन गर्न प्रतिष्ठान बचाउ अभियान बाध्य हुने जानकारी गराउँदछ। तपाईँले राजीनामा दिनुपर्ने कारणहरू। आधारभूत स्वास्थ्य। संविधानको धारा 35 ले प्रदान गरेको स्वास्थ्य सम्बन्धी मौलिक हकको विरुद्ध हुने गरी निम्न सेवा कटौती गरेकोले अन्य निजी मेडिकल कलेज र राप्ती उपक्षेत्रीय अस्पतालले समेत प्रदान गर्दै आएको निशुल्क प्रसुति सेवा राज्यद्वारा सञ्चालित प्रतिष्ठानमा कटौती गरिएको छ। यसले संविधानको धारा 38 ले सम्पूर्ण महिलाहरूलाई प्रदान गरेको सुरक्षित मातृत्व, प्रजनन र स्वास्थ्य सम्बन्धी हकमाथि गम्भीर कुठाराघात गरी सरकारद्वारा प्रदान गरिएको निशुल्क सुत्केरी सेवा एवं भत्ता कटौती गरेकोले। ख यस क्षेत्रमा विशेष गरी आदिवासी थारू समुदायमा देखिएको विशेष प्रकारको रोग सिकल सेल एनिमिया रोकथाम गर्न राज्यले राप्ती उपक्षेत्रीय अस्पताल मार्फत प्रदान गर्दै आएको निशुल्क स्वास्थ्य उपचारको सुविधा कटौती गरेर उपकुलपतिले आफूलाई सिङ्गो थारू समुदायको विरुद्ध उभ्याएकोले। कुपोषणले ग्रस्त बालबालिकाहरूका लागि राज्यद्वारा सञ्चालित पोषण पुनर्स्थापना केन्द्र बन्द गर्न स्वेच्छाचारी निर्णयले संविधानको धारा 43 ले प्रदान गरेको सामाजिक सुरक्षाको हक र धारा 39 ले को उपधारामा ले बालबालिकालाई प्रदान गरेको परिवार र राज्यबाट पालन पोषण पाउने हकको समेत हनन गरेकोले। संविधानको धारा 35(1) मा रहेको आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउनुपर्ने हकलाई सुनिश्चित गर्नुको साटो हरेक क्षेत्रमा चर्को मूल्य कायम गरी स्वास्थ्य सेवालाई गम्भीर, गरिब, विपन्न तथा पछाडि पारिएका समुदायको पहुँच बाहिर पुर्याएको। स्वास्थ्य क्षेत्रमा गरिएको शुल्क वृद्धि नगर्न सम्मानित अदालतले दिएको आदेशलाई अपहेलना गरी कानुनी राज्यको उपहास गरेको। प्रशासनिक अनियमितता। राप्ती उपक्षेत्रीय अस्पताल प्रतिष्ठानमा हस्तान्तरण भइसकेपछि अस्पताल अन्तर्गतका कर्मचारीलाई समायोजन गर्नुको साटो निष्कासन गर्ने कुत्सित मनसाय राखेकोले, अनावश्यक ढङ्गले करारमा चिकित्सक तथा कर्मचारी राख्ने र करारको अवधि पुरा नहुँदै आफू खुसी निष्कासन गर्ने गरेकोले, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आफू मातहतका कर्मचारी र पदाधिकारीलाई ऐनले तोकिएको अधिकार प्रत्यार्जन नगरी आफू खुसी निर्णय गर्ने तथा राजीनामा दिन बाध्य गराएकोले, संसदीय छानबिन समितिले औँल्याएका सुधारका क्षेत्रको व्यवस्था गरी आफू खुसी निर्णय गरी संसदको गरिमामाथि आँच पुर्याउने काम गरेकोले, अनावश्यक सङ्ख्यामा विशेषज्ञ चिकित्सक तथा दक्ष प्राविधिक ल्याई सेवा सुचारू गर्नुको साटो भएका दक्ष चिकित्सक तथा प्राविधिकहरूलाई सहज वातावरणमा काम गर्न व्यवधान खडा गरेकोले, समन्वय गर्नुपर्ने सरकारी निकाय तथा अन्य सरकारवालासँग समन्वय नगरी आर्थिक र मानवीय स्रोत जुटाउन नसकेकोले, भर्खरै बामे शरण लागेको प्रतिष्ठानको काम गर्ने चिकित्सक तथा कर्मचारीहरूलाई प्रोत्साहन गर्नुको साटो मनोबल खस्काउने काम गरेकोले, प्रतिष्ठानको विकासका लागि दैनिक रूपमा खटिनुपर्ने प्राय समय काठमाडौँ बिताएर प्रतिष्ठानलाई तहसनहस बनाएकोले, आर्थिक पारदर्शिता कायम नगरी निम्न गुणस्तरका उपकरणहरू खरिद गर्ने गरेकोले, सार्वजनिक निकायले पारदर्शिताका लागि दिनुपर्ने सूचना लुकाई प्रतिष्ठानलाई अपारदर्शी ढङ्गले सञ्चालन गरी सुशासन कायम नगरेको। प्राज्ञिकतर्फ आफू नियुक्त गरेको 2 वर्षसम्म पनि स्वास्थ्य तथा चिकित्सा शिक्षा सेवासँग सम्बन्धित कुनै पनि तहको पठन पाठन नगरेकोले, प्रतिष्ठानले ऐनले व्यवस्था गरेको कार्यकारी परिषद, सेवा आयोग, विद्या परिषद, संकाय, अनुसन्धान केन्द्र गठन नगरेकोले, प्रतिष्ठानको कार्यक्रमलाई अन्तर्राष्ट्रिय क्षेत्रसँग नचिनाएकोले, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐनको दफा 6 ले तोके बमोजिमको गुणस्तरीय तथा सर्वसुलभ स्वास्थ्य सेवा गराउनुको साटो साबिकको अस्पतालले उपलब्ध गराउँदै आएको सेवा कटौती गरेकोले भनेर यो चार्जसिटसहित हामीले उपकुलपतिज्यूको राजीनामा मागेका छौँ र उहाँले चाहिँ सहज दिनुहुनेछ भन्ने अपेक्षासहित मैले यो सरलाई अब यसलाई प्रवक्ता हामी
होइन, ठिक छ। अब मैले त अब यहाँहरूको, मैले अघि नै पनि भने यहाँहरूको भावनाको सम्मान गर्छु होइन, तर अब मैले चाहिँ त्यो अब हाम्रो निकाय छ, मैले पाँच प्रस्तुति गर्छु। अब त्यसपछि अब हामी पनि छलफल गर्छौँ, हामी यहाँहरूको बुँदागत रूपमा छलफल गर्छौँ। त्यसपछि हामी यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने त्यो हामी।
अब सरले पनि अब उपकुलपतिज्यूलाई के कुरा चाहिँ जानकारी गराइदिनु पर्ला भने बङ्गालीहरू उहाँहरूलाई ससम्मान पठाउन चाहन्छौँ होइन, हामी भोलि मालै लगाएर पठाउला केही छैन होइन, एउटा चाहिँ ठुलै उत्सव गरेर पठाउन चाहन्छौँ। उहाँले आजसम्म जे योगदान गर्नुभयो त्यसको पनि कदर गरौँला, उहाँले सहजै बहिर्गमन चाहिँ गर्ने कुरा ठान्नुभयो भने, होइन भने अब हामी बाध्य हुने कुरा पनि जानकारी गराउँ।
हस्,
हुन्छ।
Thank you.